हामीले धेरै देख्ने कुराहरू गर्छौँ। हामीले से फोक्सुन्डो देख्छौँ, रारा देख्छौँ, सिंजा देख्छौँ, गढीमाई देख्छौँ, पाथिभरा देख्छौँ, रामारोशन देख्छौँ, बडीमालिका देख्छौँ, गोसाइकुण्ड, पाँच पाँच पोखरी देख्छौँ, चन्दननाथ देख्छौँ, तर तीसँग जोडिएका किंवदन्तीहरू देख्दैनौँ। ती किंवदन्तीहरूलाई कसले देख्ने त भन्दा यी यस्तै अभौतिक सांस्कृतिक सम्पदाको रूपमा संरक्षण गर्न बनेको विधेयकले देख्नेछ भन्ने आशा लिएको छु। हरेक मठ मन्दिर, हरेक पवित्र स्थलसित जोडिएका केही किंवदन्तीहरू छन्, ती अभिव्यक्तिहरू छन्, ती लिपिहरू छन्, तिनीहरूलाई पनि यसले अभौतिक सांस्कृतिक सम्पदा, इन्ट्यान्जिबल कल्चरल हेरिटेज, यसले प्रवर्धन र सम्वर्धन गर्छ भन्ने मलाई लाग्छ। संविधानमा हामीले लेखेका रहेछौँ धारा 3 मा राष्ट्र बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भन्यौँ, तर हामीले हाम्रा बहुजातीय, बहुभाषिक, बहुविशेषताहरूलाई, बहुसांस्कृतिक विशेषताहरूलाई बिर्सेको छ र यो इन्ट्यान्जिबल, यो अभौतिक सांस्कृतिक सम्पदाले अब यसको जगेर्ना गर्नेछ भन्ने म विश्वस्त छु। त्यसमा सामाजिक व्यवहार र अनुष्ठान र जात्रा पर्वहरू पनि युनेस्कोले चाहिँ रिकग्नाइज गरिसकेको रहेछ। युनेस्कोले हामीले वैदिक उच्चारण, वैदिक मन्त्र उच्चारण या त वैदिक रिसाइटेसनलाई हामीले त्यति मान्यता दिँदैनौँ, तर 2003 मा युनेस्कोले के भनेछ भन्दा UNESCO proclaim that tradition of Vedic chanting a masterpiece of the oral and intangible heritage of humanity भनेर उसले त्यतिखेर मानव सभ्यताको वैदिक रिसाइटेसन चाहिँ एकदमै ठुलो इन्ट्यान्जिबल हेरिटेज हो भन्यौँ, तर हाम्रै घर अगाडि भएको मन्त्र उच्चारणलाई हामीले त्यति प्रवर्धन गरेको छैन। यो अभौतिक संस्कृति सम्पदाले जगेर्ना गरोस् भन्ने लाग्छ। त्यस्तै वैदिक सनातन हिन्दू दर्शनको बारेमा कुरा गर्छौँ हामी, तर Veda is a total knowledge र यसलाई साइन्ससित जोडेर हामी हेर्दैनौँ, त्यसलाई पनि हामीले हेर्न सकौँ र यसलाई युनिभर्सल कन्स्टिट्युसनको रूपमा लिएर अगाडि बढ्न सकौँ भन्ने लाग्छ। हार्वर्ड र एमआइटीमा संस्कृत भाषा पढाइन्छ, तर हाम्रा शिक्षा पद्धतिबाट हामीले हाम्रो संस्कृत भाषालाई लोप गरिसक्यौँ, त्यतातिर पनि हामीले हेर्नुपर्ने जरुरी छ। हामी विश्वलाई, नेपालले विश्वको नेतृत्व लिन सक्छौँ भन्ने विश्वास राख्छौँ कि राख्दैनौँ थाहा छैन, तर मलाई के लाग्छ भने Nepal to lead the world, तर कसरी नेपालले विश्वको नेतृत्व लिने हो भने यही इन्ट्यान्जिबल कल्चरल हेरिटेजबाटै नेपालले विश्वको नेतृत्व लिन्छ। यो हाम्रो सफ्ट पावर हो। योग, ध्यान, यज्ञ यी हाम्रा सफ्ट पावर हो, बुझ्न मात्र बाँकी छ, यो बुझिन्छ भन्ने म चाहन्छु। हस्, धन्यवाद।
मान्य सदस्य अनुष्का श्रेष्ठ, त्यसपछि मान्य सदस्य रिमा विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, 18 अप्रिलमा वर्ल्ड हेरिटेज डेको बधाई दिँदै गर्दाखेरि मेन्सन गरेको थिएँ कि हामीले आफ्नो हेरिटेज कन्जर्भेसनमा ट्यान्जिबल हेरिटेज देखिने भौतिक संरचनालाई मात्र हाम्रो एन्सियन्ट मोन्युमेन्ट प्रिजर्भेसन एक्ट 2013 विक्रम सम्वतले कभर गरेको छौँ। त्यसैले यो अभौतिक संरचनालाई, अभौतिक सभ्यतालाई, इन्ट्यान्जिबल हेरिटेजलाई प्रोटेक्ट गर्ने एक्ट निकै नै स्वागतयोग्य छ। प्रश्न जहिले आउँथ्यो कि हाम्रो यो जात्रा पर्वहरूलाई चाहिँ साँच्चै कसले फन्ड गर्दो रहेछ, कसले सपोर्ट गर्दो रहेछ, किनभने यो त भव्यताका साथ हुन्छन् भनिरहँदाखेरि गुठी कर्पोरेसन एक्ट, नेसनल कल्चरल पोलिसीले आजसम्म धानिरहेको रहेछ। यसले एउटा प्रश्न पनि निम्त्याउँछ होला, साँच्चै कल्चर आफ्नै हिसाबले जुन धेरै पूर्ववक्ता सांसदज्यूहरूले पनि भन्नुभयो, 2010, 2010मा मात्रै हामी चाहिँ सिग्नेटरी भएको हौँ 2003को युनेस्को कन्भेन्सनको, तर हाम्रो परम्परा त त्योभन्दा सदियौँ अगाडिदेखि चलिआएको छ त कुनै इन्टरफियरेन्स बाहेक। सो अहिले आएर यो इन्टरफियरेन्स भन्ने कि यो इन्भल्भमेन्ट सरकारी चाहिँ किन चाहियो त, किन बिल नै चाहियो? कति देशहरूले जस्तो इन्डियाले त बिल बनाएर गर्नु हुँदैन भन्दाखेरि चाहिँ साँच्चीकै हाम्रा कुराहरू हराउँदै नै छन् भन्ने यो तथ्य चाहिँ एकदमै भएकोले अहिले यो लिगल पेरेन्ट एक्ट नै आउनु चाहिँ निकै स्वागतयोग्य छ। के आशा गर्छु भनेदेखि यस पेरेन्ट एक्टले जुनले धेरै कुरा समेटिसकेको छ, अब समितिमा दफावार छलफलमा आइरहँदाखेरि, स्टेक होल्डर कन्भर्सेसन हुँदाखेरि इन्ट्यान्जिबल भनेको के त, अभौतिक भनेको के? खाना खान मिल्छ, छुन मिल्छ, समात्न मिल्छ, तर रेसिपी मिल्दैन, त्यसलाई इन्ट्यान्जिबलमा गर्नुपर्छ। कपडा, टेक्सटाइल छुन मिल्छ, छाम्न मिल्छ, ट्यान्जिबल हो, तर बुन्ने तरिका, त्यो स्किल इन्ट्यान्जिबल हो।
अहिले मैले लगाइरहेको पहिरनको बुट्टालाई माकसी भन्दो रहेछ। मलाई थाहा थिएन। कताबाट थाहा पाएँ त भन्दाखेरि यो बुन्ने थाहा भएको बहिनीले मलाई भन्नुभयो कि उहाँको हजुरआमाले भन्नुभयो यसलाई माकसी भन्छ भनेर यस बुट्टालाई। सो यसरी हामीले यस पेरेन्ट एक्ट बनाउँदै गर्दाखेरि हो हाम्रा जात्रा गीत सङ्गीत गर्दै गर्दाखेरि अभौतिकमा हाम्रा रेसिपीहरू, हाम्रा विभिङ बुनाइका टेक्निकहरूलाई पनि संरक्षण गर्नुपर्छ र भाषा लिखित र मौखिक रिटन एन्ड स्पोकन ल्याङ्ग्वेजेसलाई हामीलाई साँच्चीकै प्रोटेक्ट गर्ने केही नै पनि छैन। यस सन्दर्भमा के पनि भन्न चाहेँ भनेदेखि हामीले कसको उदाहरण लिन सक्छौँ भनेदेखि जापान र साउथ कोरियाको हामीले उदाहरण लिइरहँदाखेरि चाहिँ हामीले खालि संरचना हेरिटेज भनिराख्दाखेरि लिस्टिफिकेसन र म्युजियमिफिकेसनमा मात्रै चाहिँ अगाडि नबढौँ। जसले हाम्रो यो सम्पदालाई अलाइभ राख्नुहुन्छ उहाँहरूको संरक्षण गर्नु चाहिँ निकै जरुरी छ। जो ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, जसले यो गर्नुहुन्छ, उहाँहरूलाई प्रोटेक्ट गर्नु निकै नै जरुरी छ। आइपी एकदमै जरुरी छ, इन्टेलेक्चुअल प्रपर्टी राइट्सको जुन चाहिँ अघि कुरा आइसकेको छ, र एउटा कोषको पनि अवधारणा जसले चाहिँ निरन्तरता यसलाई प्रोटेक्ट गरिरहनेछ। अब आउँदो दिनमा समितिमा यसमा दफावार छलफलमा धेरै सरोकारवालाहरूसँग चाहिँ संवाद गर्ने नै छौँ। धेरै स्वागतयोग्य छ। हस्, धन्यवाद।
मान्य सदस्य रिमा विश्वकर्मा, त्यसपछि मान्य सदस्य ताहिर अली भाट।
सम्माननीय सभामुख महोदय,
मान्य सदस्य प्रमिला कुमारी गच्छदार, त्यसपछि मान्य सदस्य गणेश कार्की।
सम्माननीय सभामुख महोदय, म आज अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083 माथिको छलफलका लागि केही सुझाव सहित केही बुँदाहरू पनि राख्न चाहन्छु। यो विधेयक युनेस्को 2003 को महासन्धि र नेपालको संविधानको मर्म अनुसार जुन धारा 32 अनुसार भाषा र संस्कृतिको हक कार्यान्वयन गर्न ल्याएको देखिन्छ। यो अत्यन्तै सकारात्मक छ, किनभने नेपाल बहुजाति, बहुसांस्कृतिक, बहुभाषिक मुलुक हो, जुन चाहिँ नेपालका लागि हाम्रा यी मौलिक परम्पराहरू नै अन्तर्राष्ट्रिय पहिचान पनि हुन्। यो विधेयकले पुस्तादेखि चलिआएको अमूर्त ज्ञानहरूलाई कानुनी संरक्षण दिने आधार पनि खडा गरेको छ। यो मुख्य छलफलका लागि केही विषयहरू म राख्न चाहन्छु सभामुख महोदय। सिफारिस समितिको संरचना जुन दफा 5 मा छ, जसमा चाहिँ 7 सदस्य समितिमा सरकारी अधिकारीहरू, प्रज्ञा प्रतिष्ठानका प्रतिनिधिहरू पनि रहेको छ। यसमा सम्बन्धित समुदायका प्रतिनिधि र विज्ञहरू, विषयगत विज्ञहरूलाई पनि अनिवार्य समावेश गरिनुपर्छ, ताकि निर्णय प्रक्रिया गर्न चाहिँ प्रक्रियामा समावेशी होस् भन्नको लागि। त्यसै गरी समुदायको वास्तविक सहमति र स्वामित्वको कुरामा जुन दफा 3 मा छ, अभिलेखन लेखीकरण गर्दा चाहिँ समुदायको सहमति र सहभागिताको कुरा गरिएको छ दफा 3 मा। यो प्रक्रियालाई औपचारिकतामा मात्र सीमित नगरी समुदायको अग्राधिकारलाई ऐनमै स्पष्ट रूपमा सुनिश्चित गरिनुपर्दछ। र 3 तहको कार्यगत स्पष्टता जुन दफा 10 मा संविधानले तिनै तहलाई चाहिँ सांस्कृतिक अधिकार दिएको छ। यो सङ्घीय विधेयकले प्रदेश र स्थानीय तहसँगको वित्तीय र प्रशासनिक समन्वय कसरी गर्छ भन्नेमा चाहिँ अझै स्पष्टता आवश्यक छ, ताकि काम गर्दाखेरि दोहोरोपन नहोस् भन्नको लागि। त्यसै गरी यो व्यावसायिक उपभोक्ता र मौलिकताको रक्षा जुन दफा 7 मा छ, समुदायलाई सम्पदाको व्यावसायिक उपयोग गर्ने अधिकार दिएको छ, तर व्यापारीकरणले सम्पदाको मौलिकता र सांस्कृतिक मूल्य नष्ट हुन नदिन स्पष्ट सुरक्षात्मक मापदण्डहरू ऐनमै उल्लेख हुनुपर्दछ। तोकिए बमोजिमको सीमा, जसमा चाहिँ विधेयकका धेरै महत्त्वपूर्ण कार्यविधिहरू जस्तै सूचीकरण, मापदण्ड,
मान्य सदस्य गणेश कार्की, त्यसपछि मान्य सदस्य समीक्षा बास्कोटा।
सम्माननीय सभामुख महोदय, देश भनेको सिमाना नागरिक मात्रै पनि होइनन्। देश भनेको नागरिकले प्राप्त गरेको ज्ञान, रैथाने ज्ञान, सिप, जात्रा, लोकगीत, भजन, धेरै कुराहरू जोडेर देश बन्छ। हामीले यसलाई आजसम्म कहिल्यै पनि कानुनी रूपमा पहिचानै दिएका रहेनरहेछौँ। हुन त 2003 मा युनेस्कोले Convention for the Safeguarding of the Intangible Cultural Heritage भनेर पारित गरेको थियो। सन् 2010 मै नेपाल त्यसको पक्ष राष्ट्र भएको थियो। तर 16 वर्षसम्म पनि यो कानुन बन्न सकेको थिएन। ढिलो गरेर भए पनि हामीले थाहा पायौँ कि देश भनेको देखिने कुरा मात्रै होइन रहेछ, नदेखिने अभौतिक कुराहरू पनि रहेछन् र पुस्तौँ पुस्ता विरासतका रूपमा आएका कुराहरू भनेर हामीले मानेका कुराहरू, हाम्रा रैथाने ज्ञानहरू चाहिँ हामीले पुरानो पुस्ताबाट नासोका रूपमा अब आउने पुस्तालाई फर्काउनु पर्ने सापटीका रूपमा पाएका रहेछौँ भनेर थाहा पायौँ। अब आउने पुस्तालाई सापटी फिर्ता गर्नका लागि, यसको कानुनी पहिचान दिनका लागि जुन यो विधेयक आएको छ, अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक, यसको खुला मनले स्वागत गर्दछु। हाम्रो संविधानको धारा 32 ले भाषा र संस्कृतिको हकलाई मौलिक हक मानेको छ र धारा 51 ले देशको सांस्कृतिक विविधता कायम राख्दै यसको संरक्षण गर्ने नीति निर्देश गरेको छ। यो सबै कुरालाई समेट्दै गर्दा मानवहरू बिचमा रहेको, मान्छेले आफूले कल्पना गरेको, आफूले भोगिरहेको र आफ्नो पुस्तौँ पुस्तादेखि आइरहेको अभौतिक कुराहरूको कानुनी पहिचान पाउने गरी जीवन्त मानव सम्पदा सूचीकरण गर्ने जुन कुरा यो विधेयकले गरेको छ, यो साँच्चै वास्तवमै गजब छ। यसले हाम्रो रैथाने ज्ञान भएका पुराना कलाकारहरू, शिल्पकार, तान्त्रिक गुरुहरू जोसँग एकदमै ठुलो रैथाने ज्ञानको भण्डार छ, उनीहरूले जीवित हुँदा नै आफू यो राज्यको सम्पदा हुँ भन्ने अनुभव गर्न सके भने यो विधेयकको सबैभन्दा ठुलो प्राप्ति त्यही हुन्छ। यो विधेयकमा राम्रा कुराहरू असाध्यै धेरै छन्, तर अझै सुधार्नुपर्ने केही कुराहरू छन्, जस्तै स्थानीय समुदायको स्वामित्व र अधिकार अझै स्पष्ट हुनुपर्छ। रैथाने ज्ञानका लागि कसैले व्यावसायिक रूपमा प्रयोग गर्छ, आर्थिक लाभ लिन्छ भने थोरै भए पनि लाभको केही प्रतिशत त्यो स्थानीय समुदायमा, त्यो रैथाने ज्ञान बोक्ने पुस्तामा, त्यो समुदायमा रोयल्टीका रूपमा केही जाने व्यवस्था पनि गरिनुपर्छ। समग्रमा नेपालको मौलिक पहिचान, सांस्कृतिक विविधता र राष्ट्र गौरवको संरक्षणका लागि यो विधेयक समयानुकूल, आवश्यक र स्वागतयोग्य रहेको धारणा व्यक्त गर्दै आवश्यक सुधारसहित पारित गरौँ भन्दै म यस विधेयकको समर्थन गर्दछु। धन्यवाद।
मान्य सदस्य सुलभ खरेल, त्यसपछि मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
सम्माननीय सभामुखज्यू, यो राष्ट्रिय सभाबाट उत्पत्ति भएर प्रतिनिधि सभामा आएको यस विधेयकको सम्बन्धमा मलाई एउटा कुरा राख्नु मन लाग्यो। यो हामी सबैले देखिरहेका छौँ, सम्भवतः मन्त्रीज्यूलाई पनि थाहा छ। यो एमआरआर भजन भन्ने सुन्नुभएको छ होला मन्त्रीज्यूले। यो देशैभरि चाहिँ एमआरआर भन्ने एउटा मेन्स रुम रिलोडेड भन्ने एउटा संस्था छ। उसले चाहिँ विभिन्न ठाउँहरूमा भजन कीर्तनहरू गाउने गरेको छ।
मेरै क्षेत्रमा पनि एमआरआर भजन बुटवलले प्रत्येक शनिबार जस्तो भजन कार्यक्रमहरू गरिराखेको हुन्छ र नेपालमा मात्रै होइन, जस्तो बुटवल, पोखरा, काठमाडौँ लगायतका ठाउँहरूमा त यो देखिन्छ, नेपालमा मात्रै होइन, नेपाल बाहिर पनि यस्तो भजनको संस्कृति अगाडि बढिरहेको देखिन्छ। जस्तो टेक्ससमा, युएसमा टेक्ससमा, त्यसपछि सिडनीहरूमा पनि यस्तो चाहिँ युवाहरूले भजन सुरु गर्नुभएको रहेछ। हाम्रो धर्म संस्कृति जोगाउँ भन्ने अभियानबाट पनि उहाँहरू प्रेरित हुनुहुन्छ। मैले यो जोड्न किन खोजेँ भन्दाखेरि यो हामीले यो भजनलाई पनि यो अभौतिक सांस्कृतिक सम्पदा हुन्छ भनेर स्पष्ट रूपमा पनि लेख्नुपर्ने एउटा चाहिँ त्यहाँ देखेको छु मैले त्यो हाम्रो परिभाषा खण्डमा। र अर्को भनेको चाहिँ यो विधेयकले चाहिँ देश नेपालमा बसोबास गर्ने व्यक्ति, समूह वा समुदायले परम्परागत रूपमा अभ्यास तथा पुस्तान्तरण गर्दै आएका अभौतिक सांस्कृतिक सम्पदा भनेर नेपालभित्र मात्रैका लागि चाहिँ हामीले रिकग्नाइज गर्छौँ भनेर भनेको छ। तर देश बाहिर पनि नेपालीहरूले त्यस्तो भजन कीर्तनहरू लगायतका अरू पनि हुन सक्छन्, त्यस्तो कुराहरू संरक्षण गरिरहनु भएको अवस्था छ भने त्यसलाई पनि कानुनी रूपमै प्रस्तावनामै संशोधन गरेर त्यो कुराहरू पनि गर्न सकिन्छ भनेर मैले प्रमुख रूपमा यो एउटा पहिलो अनुरोध गर्न चाहेँ मान्य मन्त्रीज्यूलाई। दोस्रो कुरा भनेको यो अब हामीले यो 1972मा युनेस्को कल्चरल हेरिटेज र नेसनल हेरिटेजको नेचुरल हेरिटेजको सम्बन्धमा ऐन आइसकेपछि विभिन्न हामीले नेचुरल हेरिटेज र कल्चरल हेरिटेजलाई त मान्यता अवश्य दियौँ। त्यसपछि यो 2010मा हामीले साइन गरिसके पश्चात, यो 2003को कन्भेन्सन रेटिफाई गरिसके पश्चात हामीले कल्चरल हेरिटेज अन्तर्गत विभिन्न है अब जस्तो परम्परागत खेल, उखान, टुक्का, किंवदन्तीसम्म हामीले यसलाई रिकग्नाइज गर्न खोजिसकेको अवस्थामा हामीले लोकल लेभललाई चाहिँ एकदम इम्पावर्ड गर्नुपर्ने छ। किन भन्दाखेरि स्थानीय तहको पनि क्षेत्राधिकारभित्र संविधानले अनुसूची 8मा स्थानीय तहको भित्र पनि राखेको हुँदाखेरि यसलाई किन भन्दाखेरि स्थानीय तहसँग नै गएर जोडिने भएको हुनाले सबभन्दा बढी त्यहाँको जात जाति समुदायहरू र सिप बोकेका व्यक्तिहरू त्यहाँ जोडिने भएको हुनाले राष्ट्रिय रूपमा त्यो अभिलेखीकरण गर्न त्यसबाट पनि सहयोग पुग्ने पनि अवस्था देखिन्छ। र अन्तिममा एउटा कोष पनि हामीले बनाउनुपर्छ, नेपाल सरकारबाट प्रदान हुने रकम होला अथवा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट प्रदान हुने।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी, त्यसपछि मान्य सदस्य विश्वराज पोखरेल।
सम्मान्य सभामुख महोदय, अस्सलाम वालेकुम। अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083 को विधेयकमा छलफल गर्दैछौँ। यसमा सम्मान छ, निकै राम्रो छ, तर यसैमै म केन्द्रीकृत रहँदा विधेयकमा मुस्लिम समुदायका सांस्कृतिक अभ्यास, परम्परा वा सम्पदाको स्पष्ट उल्लेख छैन। अनि कसरी हुन्छ त सांस्कृतिक संरक्षण, क्षमता अनि समानताका सवालहरूलाई हामी कसरी लिएर अगाडि बढ्न सक्छौँ? यही विषयमा रहेर नेपालका सबै समुदायको अभौतिक सांस्कृतिक सम्पदालाई समान रूपमा संरक्षण गर्ने व्यवस्था स्पष्ट रूपमा लेखिनुपर्छ। मुस्लिम समुदायका परम्परा, संस्कार, धार्मिक तथा सांस्कृतिक अभ्यासहरूको संरक्षण र अभिलेखीकरण सुनिश्चित गरिनुपर्छ। मदरसा शिक्षा अन्तर्गत रहेका सांस्कृतिक तथा भाषिक परम्पराको अध्ययन र संरक्षणको व्यवस्थापन हुनुपर्छ। अभौतिक सांस्कृतिक सम्पदाको राष्ट्रिय सूचीमा मुस्लिम समुदायको मौलिक सम्पदालाई समावेश गर्ने प्रावधान हुनुपर्छ। संरक्षण सम्बन्धी समिति वा संरक्षणमा मुस्लिम समुदायको उचित प्रतिनिधित्व सुनिश्चित गरिनुपर्छ। कुनै पनि समुदायको सांस्कृतिक पहिचान ओझेलमा नपरोस् भन्ने गरी समावेशी व्यवस्था गरिनुपर्छ। र यसैमा मस्जिद, मदरसा, दरगाह, पीर, मजार, सुफी परम्पराका स्थल, ईदगाह र धार्मिक सांस्कृतिकका अभ्यासहरू पनि देख्न सकिन्छ भने नमाज, रमजान, ईद उल फित्र र ईद उल अजहा, निकाह, जकात, कुरान, हज जस्ता हाम्रा यो सवालहरू छन् जुन स्पष्ट रूपमा लेख्नु पर्थ्यो।
र यसैमा धार्मिक प्रवचन, खुतबा, मौलाना मुफ्तीको धार्मिक मार्गदर्शन परम्परा का सवालहरू पनि लेख्नुभयो भने राम्रो। र चाडपर्वमा हुने हाम्रा भोज भत्यारहरूका सवालहरूमा पनि राख्नुपर्छ। र मुस्लिम समुदायको स्किल छ, त्यो नेसनल इन्टरनेसनल लेभलमा लैजान सकिन्छ भने गजल आपको पता ही है, गजल बहुत अच्छा जा रहा है, तो गजललाई पनि कसरी यसमा इन्क्लुड गर्न सकिन्छ यो पनि हेर्न जरुरी छ। र मलाई लाग्छ सम्मानको सवालमा मौलिक हकले पनि त्यो दिएको छ। र अब हामी नैतिक शिक्षालाई फोकस गरिराख्दा एकअर्काको धर्म संस्कृतिलाई पनि क्लियर रूपमा राख्यो भने सोधिरहनु पर्दैन हजुर, त्यो स्पष्ट रूपमा पढेर त्यो बेबीहरू सानैदेखि एकअर्कालाई एकअर्का जात धर्मलाई संस्कृतिलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ। त्यसकारणले मैले यो विषयमा मुस्लिमको कुनै पनि एउटा पनि च्याप्टर देखिनँ, सो प्लिज यसलाई इन्क्लुड गर्नुहोला। Thank you so much.
माननीय सदस्य विश्वराज पोखरेल, त्यसपछि मान्य सदस्य मदन कृष्ण श्रेष्ठ।
सामान्य सभामुख महोदय, सदनमा उत्पन्न भएको अहिले राष्ट्रिय सभामा उत्पन्न भएर प्रतिनिधि सभामा प्राप्त भएको अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083 को सैद्धान्तिक पक्षको सम्बन्धमा म आफ्नो छोटो टिप्पणी राख्न चाहन्छु। धेरै कुरा पूर्व मान्यज्यूहरूबाट आइसक्यो, त्यसैले मेरो धेरै नयाँ पनि छैन। मलाई के लाग्छ भने यो हरेक देशको आफ्नै संस्कार संस्कृति हुन्छ र रीतिरिवाज, सभ्यता र विकास हुन्छ। त्यही चिजहरूको जोड चाहिँ नै मुलुकको इतिहास बन्छ। त्यो चिजलाई छुट्यो भने मुलुकको इतिहासको एक पाटो छुटेको जस्तो हुन्छ। हामीले विगतमा काम गरिरहँदा पनि हामीलाई पनि लाग्थ्यो प्राकृतिक यो हाम्रो अभौतिक संरक्षण, अभौतिक जुन सम्पदाहरू छन् त्यसलाई संरक्षण गर्न बनेको ऐन 2013 प्राचीन स्मारक ऐन भन्थ्यौँ हामी, त्यसलाई प्राचीन स्मारक ऐन 2013 ले अभौतिक सम्पदाहरूलाई जसरी संरक्षण गरेको थियो, त्यो बेलामा हामीलाई के याद हुन्थ्यो भने यो भौतिक संरक्षण भइरहँदाखेरि त्यतिखेर हामीलाई के याद हुन्थ्यो भने यो अभौतिक संरचनाको अभौतिक संस्कृतिको चाहिँ सम्पदाको चाहिँ कसरी संरक्षण गर्ने, यसलाई कसरी संरक्षण गर्न सकिन्छ, त्यो कानुन किन ल्याइएन होला भनी त्यतिखेर हामीलाई लाग्थ्यो हामी काम गरिरहँदाखेरि पनि। तर अहिले ढिलै भए पनि यो आयो नेपालको सन्दर्भमा। यो अहिले चाहिँ 2003 को पक्ष राष्ट्र समेत भइसकेको हामी अभौतिक सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी महासन्धिको 2003 को पक्ष राष्ट्र समेत भइसकेको र अहिले चाहिँ हाम्रा धेरै अभौतिक सांस्कृतिक सम्पदाहरू चाहिँ लोपोन्मुख भइरहेको सन्दर्भमा यो ऐन आयो। यो अत्यन्तै धेरै महत्त्वको पनि छ र यसले धेरै कुराहरूलाई हामीले चाहिँ हाम्रो मुलुकले चाहेका धेरै कुराहरूलाई यसले प्रोटेक्सन गर्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ। हामीले दुईटा इतिहासलाई, मुलुकको इतिहासलाई हेर्दा दुईटा चिज मैले भने, भौतिक सांस्कृतिक सम्पदा र अभौतिक सांस्कृतिक सम्पदा दुईटैलाई सँगै जोडेर लगेपछि मात्रै हेर्न सकिँदो रहेछ। तर हामीमा अहिलेसम्म चाहिँ अभौतिक चाहिँ लोपोन्मुख भइरहेको, भौतिक मात्रै संरक्षण भइरहेको, यसले गर्दा एक पाटो चाहिँ कमी भइरहेको देखियो। अहिले यो अभौतिक सांस्कृतिक सम्पदालाई पनि संरक्षण गर्नुपर्छ भनेर सरकारले, स्थानीय निकाय, प्रदेशले, स्थानीय निकायले र ग्रामीण लेभलमा पनि सम्बन्धित बासिन्दाहरूले पनि यसलाई चाहिँ संरक्षण गर्ने र खोज गर्ने भनेर जुन यो ऐनमा आएको छ, त्यो यो ऐनको मकसद देखेको छ। यसले चाहिँ भोलिका दिनमा हामीले यसलाई अन्तर्राष्ट्रिय